नयाँ कराईको नयाँ मासु पनि रेडी हो गया, रेडी भयो। खानालाई पनि बसियो हजुर। गाइस, यो चाहिँ मेरो नयाँ कराई होइन, अनि त्यसपछि अस्ति नै ल्याएको यो कराई। मासु पकाउनु मन थियो यसमा कस्तो हुँदो रहेछ भनेर, तर मासु चाहिँ मैले ल्याएकै थिइनँ क्या। तल्लो घर माथिल्लो घर यताउताबाट दिइराख्नु भएको थियो मासु बिना भात नखाने मान्छेलाई, त्यही भएर घरमा चाहिँ मैले मासु पकाएको थिइनँ। ठ्याक्कै 2 दिन भयो, अनि आज चाहिँ ल्याएको यो मासु चाहिँ, त्यही भएर मैले नयाँ कराईमा पकाउँदैछु। कस्तो हुन्छ है त मेरो नयाँ कराई कस्तो छ। यो चाहिँ मेरो टमाटर प्लेट पनि रातो, टमाटर पनि रातो, ठुल्ठुलो पिस नै काटेको छु मैले, मसिनो पिस बनाएन। अरे वाह मेरो मासु। अब यसलाई टमाटर लगाउने होइन, त्यसपछिबाट राम्रोसँग अच्छे से चलाना है। म मजाले चलाएर यसलाई पनि फेरि पनि छोपिदिन्छु, छोप्छु, किनभने मलाई यो कराई मन परेको चाहिँ होइन, यो ढकन छ क्या, यस्तो मजाको ढकन छ, मजाले छोपिन्छ, त्यही भएर मलाई यो ढकनी मन परेको क्या। राई भइयो, बङ्गुर पनि खाइन्छ, खसी पनि खाइन्छ, अनि राँगा पनि खाइन्छ। अनि राँगाहरूको मासु चाहिँ मजाले छोपी छोपी पकाउँदाखेरि चाहिँ राम्रो हुन्छ, पाक्छ मजाले होइन, अलिक छिटो पनि पाक्छ, मजाले पनि पाक्छ। कुकरमा पकाउँदाखेरि चाहिँ सिटी लाग्छ अनि अलिक टाइमै हुन्छ नि त, त्यही भएर यस्तै कराईको खोजीमा थिएँ। मासु प्रेमीले होइन, मासु बिना भात नखाने खाइबी सङ्घको अध्यक्षले ठ्याक्कै खोजे अनुसारको कराई पनि भेटाएको गाइस। मेरो त यो नयाँ कराई। मेरो टमाटर पनि गल्यो, अब म मसला लगाउँछु। यत्रो यत्रो टुक्रा छ टमाटर, सबै सक्यो, गली त गयो, गल्यो भने अब म मसला लाउने, त्यसपछिबाट खानालाई रेडी। मेरो मसला मसाले। अब फेरि एकछिन यत्तिकै छोड्छु। मैले यहाँ मिट मसला लगाइसकेँ। अब चाहिँ थोरै कलरको लागि के चिल्ली पाउडर लगाउँछु, थोरै कलर पनि अलिअलि पिरो पनि। अनि यो चाहिँ के हो, जिरा र धनियाँको पेस्ट धुलो। गाइस, यो चाहिँ होइन यो मसलाहरूको साह्रै ठुलो राजा क्या, मलाई यो लास्टै मनपर्छ। नुन अघि लगाएको थिएँ, अलिकति कम भयो, अनि त्यही भएर अब राम्रोसँग मैले चलाएर एकछिन मसला पाक्न दिन्छु। एकपट्टि चाहिँ कराई तरकारी पनि पाक्न थालिसकेको जस्तो छ। ओ कराई करायो, ठोक्यो। अब यो बोटुकामा मसला पानी लगाएको क्या, को कोले त्यसै गर्नुहुन्छ हौ, मसला उठायो अनि त्यसपछि त्यसमा बोटुका पखालेर लगाउने, हामी चाहिँ त्यसै गर्छौँ, लगाउँछौँ। हामी भन्दा पनि म चाहिँ लगाउँछु, अरू को कोले के गर्नुहुन्छ। मेरो मासु चाहिँ रेडी भइसक्यो होइन। अब चाहिँ म यसलाई थोरै ढक्कन लगाएर छोपिदिन्छु, अलिक एकछिन टाइम लाग्छ खानालाई। माम चाहिँ भर्खरै पाक्दैछ, त्यही भएर वेटिङमा म, मेरो भाइ हामी सबैजना चाहिँ वेटिङमा नयाँ कराईको मासु खानलाई। अहिले मेरो नयाँ कराईको नयाँ मासु पनि रेडी हो गया, रेडी भयो। खानालाई पनि बसियो हजुर।